आदरणीय दर्शकबिन नमस्कार, तपाईहरुमाझ फेरि पनि म उपस्थित भएको छु राजेश एकान्त युट्युब च्यानल सुनौलो.com मा। र दर्शकबिन तपाईले देखिसक्नु भएको छ आज भने चाहिँ यो जुन फर्महरू देखिराख्नु भएको छ, फर्मको माझामा रहेको दुईटा फर्ममा के के छ त आज तपाईहरुमाझ यो फर्ममा भएको भिडियो देखाउनको लागि उपस्थित भएको छु। हेर्नुहोला, सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र यो फर्ममा रहेको छ, तपाईले देखिसक्नु भएको छ लोकल कुखुरा छ। र यो फर्म जुन दुईटा फर्ममा चाहिँ लोकल कुखुरा र बाख्रा पालन गरिएको छ। लोकल कुखुरा र बाख्रा पालन कसरी गरिएको छ त आज तपाईहरुमाझ मैले सुरुदेखि अन्त्यसम्म भिडियो हेर्दै जानुहोला। र यो कुखुरा र बाख्रा कसरी पालिन्छ यो विषयमा चाहिँ तपाईहरुमाझ मैले केही जानकारी गराउनको लागि पनि आएको छु र भिडियो देखाउनको लागि आएको छु। र यो बाख्रा र कुखुरालाई चाहिँ हामीले कस्तो खालको घाँसहरू दिन सकिन्छ यो विषयमा पनि जानकारी गराउन गइरहेको छु। र दर्शकबिन तपाईहरुले देखिसक्नु भएको छ यो घाँस भनेको चाहिँ सुपर नेपियर भन्ने घाँस हो। यो चाहिँ हामीले जुनसुकै ठाउँमा पनि लगेर हामीले यो घाँसलाई चाहिँ रोप्न सकिन्छ। यो घाँस भनेको चाहिँ हामीले गाई भैँसी बाख्रा लगायत विभिन्न जनावरहरूलाई चाहिँ खुवाउनको लागि एकदमै राम्रो हुने जातको यो घाँस हो। सुपर नेपियर भनेर चाहिँ यसलाई चिनिने गर्दछ। यो चाहिँ हामीले बाख्राको लागि यसरी राखेका छौँ। र यो घाँसको विषयमा कुरा गर्दाखेरि हामीले घाँस नेपालको जुनसुकै ठाउँमा चाहिँ नभनौँ, हिमाली भेगमा चाहिँ अलिकति गाह्रो हुन्छ। पहाडी भेग र तराई भेगतिर पनि यो घाँस हामीले रोप्न सकिन्छ। यो तपाईहरुले देखिराख्नु भएको छ। यो घाँस चाहिँ हामीले रोपेको करिब 6 महिना भइसकेको छ। यो घाँस हामीले रोपेर यसरी आफ्नो घरमा रहेको गाई बाख्राहरूलाई काटेर खुवाउन सकिन्छ। र यो घाँस भनेको चाहिँ लामो लामो ठुल्ठुलो बोट हुन्छ। यो घाँस चाहिँ हामीले करिब 3-3 आँख्लामा काटेर यसको बोट हामीले सार्न सकिन्छ। भने यसको सार्ने आइडिया र सार्ने तरिका पनि जुन हामीले देखिराख्नु भएको यो बोटलाई चाहिँ 3-3 आँखामा काटेर हामीले सार्न सकिन्छ। अब कुरा गरौँ जै घाँस। जै घाँस भन्ने बित्तिकै तपाईहरुले देखिसक्नु भएको छ कि यो भनेको चाहिँ गाउँघरमा पहाड लगायत तराई भेगमा गहुँहरू चाहिँ हामीले धेरैले देखेका छौँ। सेम गहुँ जस्तै हुन्छ। यो 1 देखि 1.5 महिनामा हामीले छरेको 1.5 महिनामा चाहिँ उम्रिने गर्दछ। जब उम्रिसकेपछि यो घाँस चाहिँ हामीले गाई भैँसी बाख्रा लोकल कुखुरा टर्की हाँस लगायत हामीले जनावर लगायत पन्छीलाई पनि खुवाउन मिल्ने खालको घाँस हो यो। यो घाँस चाहिँ हामीले गहुँ छरे जस्तै तरिकाले छरिसकेपछि उम्रिएको हामीले करिब 3 महिना 1.5 महिनामा उम्रिन्छ, 3 महिनामा चाहिँ हामीले यो घाँस काटेर खुवाउन सकिन्छ। र यो घाँस भनेको एकपटक छरिसकेपछि 4 देखि 5 पटकसम्म हामीले काट्न मिल्छ र यो काटेर हामीले यसरी खुवाउन मिल्छ। यो चाहिँ भयो तपाईको कुखुरा टर्की हाँसहरूलाई पनि काम लाग्ने खालको घाँस। र अब तपाईहरुलाई मैले देखाइरहेको छु यो भर्खरै रोपिएको सुपर नेपियर घाँस हो। सुपर नेपियरमा पनि धेरै जातका हुन्छन्, तर मैले भर्खर रोपेको सुपर नेपियर को बोट देखाइरहेको छु। र यो चाहिँ फर्मको नजिकै रहेको देखाएँ। र तल जुन तपाईहरुले देखिराख्नु भएको छ लोकल कुखुराको फर्म र प्लस बाख्राको फर्म सँगै ओल्लो छेउ र पल्लो छेउ हामीले यसरी राखेका छौँ र त्यसको छेउमा यसरी घाँसहरू पनि हामीले रोपिराखेका छौँ। तपाईहरुलाई मैले यो फर्मभित्र चाहिँ एक साइडमा लोकल कुखुरा छ, यो लोकल कुखुराको भित्र म पस्न चाहन्छु र भित्र पसेर चाहिँ लोकल कुखुरा हामीले कसरी राखेका छौँ यो विषयमा केही तपाईहरुलाई जानकारी गराउँछु। र भित्र रहेको छ लोकल कुखुरा, यो चाहिँ तपाईहरुलाई मैले जानकारी गराउँछु। लोकल कुखुरा यो चाहिँ भयो 3 महिना लगभग पुग्न लागिसकेको छ। हामीले पार्टेसन गरेर राखेका छौँ। र यतापट्टितिर तपाईहरुले यो देखिराख्नु भएको छ, यो 3 महिना क्रस भइसकेको छ भने अब म तपाईँहरूलाई अलिकति पल्लै छेउमा गएर देखाउन चाहन्छु। यता पल्लै छेउको साइडमा चाहिँ रहेको छ 4 महिना क्रस भएको लोकल कुखुराहरू छ। तपाईँहरूलाई म भित्रै पसेर देखाइरहेको छु। र लोकल कुखुरा हामीले पाल्दाखेरि केही ध्यान दिनुपर्ने कुराहरू पनि तपाईँहरूलाई मैले जानकारी गराउँछु। यो भिडियो कहाँबाट हेर्नुहुँदैछ सुरुदेखि अन्त्यसम्म हेरेर केही जानकारी लिनुहोला। म तपाईँहरूलाई यही अनुरोध गर्न चाहेँ। र भित्र मैले तपाईँहरूलाई यो देखाउँदैछु, यो भनेको चाहिँ 4 महिना पुगिसकेको लोकल कुखुराहरू छ। यहाँ हेर्दै जानुहोला। यो चाहिँ भयो 4 महिना क्रस भएको कुखुराहरू। जब हामीले यो लोकल कुखुरालाई चाहिँ 4 महिना क्रस भइसकेपछि हामीले बजारमा बिक्री वितरण गर्नु पनि मिल्छ। र हामीले लोकल कुखुरालाई एकैचोटि ठुलो भलममा, यदि नयाँ हुनुहुन्छ भने ठुलो भलम नपाल्नु होला। यदि तपाईँहरू लोकल कुखुरालाई कसरी पाल्ने, लोकल कुखुराको विषयमा सबै तपाईँहरूले ज्ञान लिइसक्नु भएको छ भने ठुलो भलममा पनि पाल्दा हुन्छ। र तपाईँहरूले देखिरहनु भएको छ यो 4 महिनाको लोकल कुखुरा हो। यो हामीले बजारबाट चाहिँ हामीसँग भालेहरू लिनु आउनुहुन्छ, उहाँहरूलाई हामीले अहिले बिक्री गर्दैछौँ। एक महिना मतलब यो चाहिँ सुरुको महिनामा छुट्टै ठाउँमा राख्ने, दोस्रो महिनामा छुट्टै ठाउँमा राख्ने र तेस्रो महिना छुट्टै छुट्टै यसरी ठाउँ बनाउँदै ठाउँ सार्दै सार्दै गरेर 4 महिनाको कुखुरालाई चाहिँ हामीले छेउ साइडमा राखेका छौँ। यो चाहिँ भयो अहिले जोख्दाखेरि पनि 1 किलोभन्दा माथि छ, 1.5 किलो त्यस्तै छ, 1.5 किलो 1 किलोको भालेहरू छ। यो हामीले बजारमा बिक्री गर्न सकिन्छ। र दर्शकबिन तपाईँहरूले पनि यही तरिकाले लोकल कुखुरा पाल्न सक्नुहुनेछ। र हामीले यहाँनिर चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ करिब 250 भन्दा अलिकति माथिको सङ्ख्यामा होला। र हामीले चाहिँ यो लोकल कुखुरा 100 बराबर कति चाहिँ हामीले मुनाफा कति फाइदा गर्न सकिन्छ त, यही विषयमा पनि तपाईँहरूले केही जिज्ञासा प्रश्नहरू थियो तपाईँहरूको। यो भनेको चाहिँ आफ्नो ठाउँको बजारको व्यवस्थापनको अनुसार हामीले मुनाफा फाइदा गर्न सकिन्छ। र अहिले काठमाडौँको ठाउँको तुलनामा गर्दाखेरि चाहिँ हामीले 100 कुखुराबाट 35देखि 40 हजार फाइदा गर्न सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले लोकल कुखुरा पाल्दा पनि 200को लटमा हालियो भने 200 बराबर हामीले 60देखि 65, 60देखि 70 हजार हामीले फाइदा गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रत्येक महिना हामीले 200-200 कुखुरा हुर्काएर बिक्री गर्न सक्यो भने पनि हामीले विदेशको खाडी मुलुक जति भन्दा पनि बढी कमाउन सकिन्छ। र दर्शकबिन आज भने तपाईँहरूलाई यही मैले जानकारी गराएँ। अब मैले तपाईँहरूलाई यो त लोकल कुखुराको विषयमा केही जानकारी गराएँ र भिडियो पनि देखाएँ। अब तपाईँहरूलाई मैले बाख्राको फर्मपट्टि म तपाईँहरूलाई भिडियो देखाउने छु। यो भिडियो हेर्दै जानुहोला। अब म बाख्राको फर्मपट्टि जाँदैछु। यो बाख्राको फर्ममा म पुगिसकेको छु र हामीले बाख्रालाई अहिलेको जाडोको सिजनमा बिहानै खोले बनाएर यसरी दिनुपर्ने हुन्छ। यहाँ यसरी दिँदाखेरि एकदमै राम्रो हुन्छ। यो बोयर 50% बोयर बोका हो, तपाईँले देखिसक्नु भएको छ। र हामीले बाख्रा पाल्दाखेरि ध्यान दिनुपर्ने कुराहरू धेरै छ। र तपाईँहरूलाई मैले अब बाख्राको फर्मभित्र पसेर चाहिँ बाख्राको विषयमा केही जानकारी पनि गराउन चाहन्छु। म अब तपाईँहरूलाई बाख्राको फर्मभित्र लैजान्छु, हेर्दै जानु होला यो भिडियो। र बाख्रा धेरै सङ्ख्यामा छैन, थोरै सङ्ख्यामा छ। र आधी बाख्रा हामीले चरनमा बाहिर लगेको छैन, आधी बाख्रा फर्मभित्रै छ। र आधी बाख्राभन्दा थोरै सङ्ख्यामा चाहिँ फर्ममा राखेका छौँ र धेरै सङ्ख्यामा रहेको चाहिँ धेरै सङ्ख्यामा चाहिँ हामीले चरनमा लगेका छौँ। र यहाँ हेर्नुहोला, अहिले जाडोको सिजन छ र जाडोको सिजनमा हामीले अनिवार्य रूपमा चाहिँ खोले खुवाउनु पर्ने हुन्छ। त्यसका साथसाथै हामीले दाना घाँस कसरी खुवाउने र कसरी राख्ने यो तपाईँले भिडियो हेर्दै जानुहोला। र बाख्राको खोर बनाउँदाखेरि चाहिँ एकदमै राम्रो तरिकाले बर्कुङ्ला जुन बाख्राको दिसा पिसा चाहिँ मुनिपट्टि जाने यो खालको बनाउँदा एकदमै उपयुक्त हुन्छ, राम्रो हुन्छ।
र यहाँ भित्रपट्टि म तपाईँहरूलाई देखाउँछु बोयरको बाख्राहरू पनि, बोयर जातको बाख्राहरू पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। बोयर जातको बाख्राहरू चाहिँ यहाँ एउटा बोका छ। र यतापट्टि हामीले चाहिँ यतै हाम्रो नेपालमा रहेको यो उन जातको मतलब चाहिँ लोकल बाख्राहरू छ। उन जातको र लोकल हामीले मिसाएर राखेका छौँ। उन जातको भन्नाले बोयर छ र हामीसँग अर्को पारिजात को क्रसहरू पनि छ, तपाईँले यहाँ देखिरहनु भएको छ। यो एकदमै जाडो सिजनमा बाख्राको लागि चाहिँ यसरी तपाईँले दिसा पिसा चाहिँ बाहिर मुनि छिर्ने खालको खोर यसरी बनाउनु भयो भने एकदमै राम्रो हुन्छ। धेरै लगानी पर्दैन, गाउँघरमा बाँस प्रशस्तै पाइन्छ। गाउँ एरियामा हुनुहुन्छ भने र यति सहरी इलाकामा हुनुहुन्छ भने पनि बाँसको भाटालाई यसरी फुटाएर बाख्राको बर्कुला र दिसा पिसा एकदम एक साइडपट्टि झर्ने तरिका यसरी बनाउनु होला। तपाईँलाई मैले यो भिडियो देखाइरहेको छु। र यहाँ तपाईँले यो रातो बाख्रा देख्नुभएको छ, यो भनेको चाहिँ बोयरको 50% हो। र यता तपाईँलाई म यो देखाउन चाहन्छु, दाना हामीले र घाँसहरू चाहिँ गाउँघरमा चाहिँ बढी मात्रामा डाले घाँस पाइन्छ। डाले घाँसलाई चाहिँ र हामीले एक आपसमा चाहिँ डोरीले बाँधेर झुन्डाउने गर्दछौँ भने भुइँमा हामीले त्यत्तिकै फ्याँकिदिने काम गर्दछौँ। त्यसरी नफ्याँक्नु होला। यदि तपाईँहरूले त्यो आइडिया छैन भने अहिले यो भिडियो हेरेर पनि तपाईँले जानकारी पाउनुहुनेछ। यो चाहिँ तपाईँलाई मैले देखाइरहेको छु बाख्राको लागि चाहिँ घाँस दिने। यो घाँस दिनको लागि त एकदमै राम्रो, किनभने घाँस यसरी दिइसकेपछि एक आपसमा जुझ्दैन, हानाहान गर्दैन, एक आपसमा घाँस फोहोर हुँदैन। हामीले गाउँघरको सिस्टमले पालियो भने जुन हामीले घाँस दिएको हुन्छौँ त्यो घाँस चाहिँ एकदमै फोहोर हुने गर्दछ। फोहोर भइसकेपछि त्यो घाँस नखाने गर्दछ। र त्यो घाँस भनेपछि जुन उसको दिशा पिसा लागिसकेपछि फोहोर हुन्छ अनि त्यो खेरो जाने गर्दछ। त्यो भएको कारणले गर्दा यस्तो खालको चाहिँ तपाईँहरूले घाँस दिने बनाएर पाल्नु एकदमै उपयुक्त हुने गर्दछ। र दर्शकवृन्द, आज भने तपाईँहरूमा आज लोकल कुखुरा र बाख्रा पालन हामीले एकै ठाउँमा यसरी पालेका छौँ। र तपाईँहरूलाई मैले जस्ताको तस्तै मैले भिडियो मार्फत चाहिँ तपाईँलाई जानकारी गराउँदै भिडियो तपाईँहरूमा आज लिएर यसरी उपस्थित भएको छु। र तपाईँहरू कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु होला। र यो भिडियो कस्तो लाग्यो तपाईँले कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। र यो भिडियो तपाईँलाई यदि राम्रो लागेको छ भने सेयर गरिदिनु होला। र मेरो च्यानल पहिलो पटक हेर्नुहुँदैछ भने sunolo.com subscribe गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा थिचेर सहयोग गरिदिनु होला भन्दै तपाईँहरूबाट म राजेश श्रीकान्त अर्को भिडियोमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।